यो असोज 7 गतेदेखि असोज 23 गतेसम्म झापाको बिर्तामोड शनिश्चरे रोडमा यो दसैँ कोसेली मेला किताब मेलाको आयोजना गरिएको छ। यसको मुख्य उद्देश्य के हो भन्दाखेरि दसैँमा चाहिँ हामी आफन्तजनलाई उपहार दिन जाँदाखेरि, टिको लगाउन जाँदाखेरि पनि कम्तीमा किताब उपहार दिएर जाउँ, लिएर जाउँ भन्ने खालको एउटा प्रचलन पनि विकास गर्न खोजेका छौँ। साथसाथै के हो भन्दाखेरि खास देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू, खास गरी झापालीहरू जब घर फर्किनुहुन्छ कम्तीमा चाहिँ यो किताब मेला अध्ययन गरिदिनुहोस् र त्यहाँ आएर चाहिँ आफूलाई चाहिएको किताबहरू पनि लैजानुहोस् भन्ने कुरा हो। र अर्को कुरा चाहिँ झापाली लेखकहरू धेरै हुनुहुँदो रहेछ। हामीले यहाँ झन्डै 100 जना जति झापाली लेखकहरूको एउटा लिस्टिङ गरेका छौँ। 70-80 जनाको किताब हामीसँग आइ पनि सकेको छ, अझै आउने क्रममा छ। कम्तीमा झापाली लेखकहरूको लेखनको स्तरलाई पनि कुन ढङ्गले अगाडि बढाउने अथवा चाहिँ कम्तीमा हाम्रै जिल्लाका लेखकहरूलाई पनि चिनाउँ, यो ठाउँमा भावनात्मक रूपमा एक ठाउँमा उभ्याएर चाहिँ एउटा सन्देश दिउँ भन्ने उद्देश्य पनि राखेका छौँ। त्यो बाहेक समग्रमा किताब पढ्ने कल्चरको विकासका लागि पनि हामीले पहल गरेका छौँ, प्रयास गरिरहेका छौँ। अनि सँगसँगै चाहिँ यो खास गरी अहिले मान्छेहरू लाइब्रेरीमा गएर पढ्न सक्ने स्थितिमा छैनन्, पुग्न सकिरहेका छैनन् पब्लिक लाइब्रेरीमा। त्यसो भए जहाँ मान्छेहरू हुन्छन् त्यहाँ लाइब्रेरी बनाउँ, जस्तो ब्याङ्क, वित्तीय संस्था, सहकारीहरू, अफिसहरू, प्राइभेट फर्महरू, खानेपानी संस्थाहरू, हस्पिटलहरू, यस्ता ठाउँमा चाहिँ जहाँ मान्छेहरूको भिडभाड हुन्छ त्यो ठाउँमा चाहिँ एउटा मिनी लाइब्रेरी बनाऊँ, ताकि मान्छेहरू केही समय त्यहाँ अल्मलिएर किताबहरू पढुन् र एउटा ज्ञानको विकास होस् भन्ने उद्देश्य राखेर हामीले यो किताब मेलाको आयोजना गरेका हौँ।